सस्तो ल्याएको। कस्तो राम्रो नेपालको जस्तै फुल हो यो। यता चाहिँ फेरि मान्छे खासै हिँड्दैन, हामी मात्रै टुकुर टुकुर हिँड्ने। ल, यो पनि पोर्चुगलको एउटा सानो सहर नै हो हाम्रो लागि चाहिँ। 1 मिनट लाग्छ भनेको तर लाग्ने रहेछ 2-3 मिनट पो त हौ मलाई त। यस्तो छ हाम्रो रुम जाने बाटो चाहिँ। नेपाल बाटो आउँदा नि जुत्ता लिएको थियो एउटा, फेरि यहाँ आएर नि काम गर्दा लाउने भनेर जुत्ता एउटा किन्यो, च्याती गयो है। फेरि एक महिना नभई तुरन्तै किन्न जानु पर्यो अर्को। बिजोग छ रमाइलो, बिजोग रमाइलो भन्थ्यो, बिजोग रमाइलो नै छ। यहाँ हामी बस्ने एरियालाई चाहिँ मोइमान्ता भन्दो रहेछ। हामी चाहिँ लिस्बनभन्दा 5 घन्टा टाढा, जे होस् 4.5-5 घन्टा टाढा छौँ। आज चाहिँ हाम्रो सन्डे छुट्टीको दिन हो, त्यही भएर हामी चाहिँ एकदम बसी बसाइमा छौँ। अहिले चाहिँ घाम लास्टै लागेको छ। यता चाहिँ प्रायः सबै घर खाली खाली हुँदो रहेछ कि क्या कुन्नि। कतिपय यता त रुम छ, अलिक परतिर परतिर चाहिँ पुरै खाली खाली रहेछ। हाम्रो रुम चाहिँ यो कपडा पुरा तन्काइरहेछौँ। त्यो पल्लो क्याफे हो, यो क्याफेसँगको कपडा भएको उताटिको। अनि यता चाहिँ नयाँ होटल कि के खुल्दैछ अरे यहाँ चाहिँ भनेर छ। हाम्रो चाहिँ बसाइ यही हो। आज चाहिँ मैले पनि भिडियो बनाइदिएँ लु मजाले यहाँ आएर। भोलि त ड्युटी जानुपर्छ, अनि हामी यो जेब्रा क्रसिङबाट जानुपर्छ। यहाँ चाहिँ कस्तो छ कि नीति नियम, यो जेब्रा क्रसिङबाट गयो भने परैबाट गाडी रोकिदिन्छ। गाडी चलाउने मान्छेले आफ्नो त तछाड्रमा हिँड्ने गर्छ नेपालमा चाहिँ। हाम्रो रुम चाहिँ यो गेटमा चाहिँ आइपुगेँ। अब चाहिँ जुत्ता किनेर ल्याइयो। के जति नाम गरे कुन्नि यो जुत्ताको। कति पर्यो भन्दा कता छ यता प्राइस। यहाँको पोर्चुगलको डलर 11 रुपियाँ 90 पैसा भनेपछि नेपालको 1944 रुपियाँ हुँदो रहेछ। 90 पैसाको भने 99 पैसाको जे होस् 1942 रुपियाँ पर्दो रहेछ जुत्ता चाहिँ। म पनि यस्तो ल्याइदिएको चाबलाई लु काम गर्ने भने ठुलो साइज। अस्तिको च्यातिहाल्यो, अस्तिको अलिक महँगो ल्याएको थियो, एकचोटिको अलिक सस्तो ल्याएको, राम्रै थिएन जुत्ताहरू। अनि साइज पनि ठुलै ल्यायो, 37को, साइज पनि 37।